दर्शक, काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका विभिन्न समयमा के कति काम गर्यो होला? महानगरवासीहरूको चाहना अनुरूपका काम भए कि भएनन्? महानगरपालिकाले आम नागरिकसँग गुनासा सुन्ने र आफूले गरेका कामका बारेमा सार्वजनिक सुनवाई पनि गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले गरेको सार्वजनिक सुनवाईसँग सन्दर्भित प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम तर्जुमाका लागि सरोकारवाला पक्षहरूसँग सुझाव सङ्कलन तथा नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आगामी आर्थिक वर्षको बजेटलाई बढी व्यवहारिक, जनमुखी र आवश्यकतामा आधारित बनाउने उद्देश्यले ओडाले प्रत्यक्ष रूपमा नागरिकका गुनासा तथा रचनात्मक सुझावहरू सङ्कलन गर्नका लागि नागरिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा वडा कार्यालयको कामबारे आफ्नो जिज्ञासा, गुनासो र सुझावहरू राख्नुहुँदै स्थानीयवासीहरूले स्थानीय आवश्यकता र प्राथमिकतालाई समेटेर मात्र आगामी नीति तथा कार्यक्रम तय गर्नुपर्नेमा जोड दिनुभयो।
वडा स्तरमा हुने विभिन्न भौतिक संरचना निर्माण गरिने आयोजनाको छनौट, मूल्याङ्कनको आधार तथा स्थानीय सहभागिता सुनिश्चित गर्न कस्तो कार्य गरियो? किनभने त्यो स्टेक होल्डरहरूको भने त वडावासी नै हो। स्टेक होल्डरहरूको संलग्नतामा गर्नु पर्यो नि कार्यक्रमहरू छनौट।
तार व्यवस्थापन भएको छ। मेरो कालिन्चोक, हाम्रो कालिन्चोक सेक्टरमा ढलको व्यवस्थापन भएको छ। ठुलो समस्या थियो। तालिम प्रभावकारी भएको छ तथा दाइ, पुरुषोत्तम दाइ, may I please bring your kind attention please. तालिमहरू कन्टिन्यू गर्नुपर्छ। मैले पनि पब्लिक स्पिकिङ क्लास लिएको थिएँ, म यो बेसमा यहाँ बोलिरहेको छु। IT plus AI दुईवटा चिजलाई कम्बिनेसन गरेर IT plus एआईको बेसिक बरु 15 दिनको राखौँ, 10 दिनको राखौँ, यहाँको वडावासीलाई IT र एआईको बेसिक ट्रेनिङ दिउँ।
भरि पार्टीको भनेर विवादित धेरै हुन थाल्यो त्यो पार्कहरूमा, होइन? अब त्यो पार्टीले गर्दाखेरि त्यो पार्क बन्द गरेर राख्ने हो कि खुला गरेर राख्ने हो, हामी सबैले समन्वय गरेर त्यो पार्कलाई व्यवस्थित गराउनु पर्यो।
आखिर 29 नम्बर वडामा पनि एउटा क्रीडापुत्री भवन छैन। त्यो हामी सबैलाई चाहिने कुरा हो, किनभने आज पनि चाहिन्छ, हामी गएपछि पनि चाहिन्छ। हाम्रा सन्तानलाई त्यो एउटा क्रीडापुत्री भवन बनाउन कहीँ भएका सार्वजनिक जग्गाहरूलाई उपयोग गर्न सकिन्छ, उपयोग गरेर।
कार्यक्रममा उठेका जिज्ञासा र सुझावहरूलाई सम्बोधन गर्नुहुँदै वडा नम्बर 29 का वडा सचिव शम्भु बरालले आगामी आर्थिक वर्षको बजेट तथा योजना तर्जुमामा नागरिकहरूको जनगुनासोलाई उच्च प्राथमिकताका साथ समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीलाई जति तपाईँहरूले सुझाव दिनुहुन्छ, हाम्रा कमी कमजोरीलाई औँल्याउनुहुन्छ भने हामी सफल हुने मौका पाउँछौँ। नत्र त के हुन्छ भने कहिलेकाहीँ काम गर्दै जाने सिलसिलामा अलिक सुस्त, अलिकति चाहिँ समय अनुसार चाहिँ हुन सकिँदैन। त्यस कारणले गर्दा यहाँहरूका सुझावप्रति हार्दिक धन्यवाद र कृतज्ञता म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडा कार्यालयको तर्फबाट म जाहेर गर्न चाहन्छु। जहाँसम्म हामीले वडा कार्यालयका कार्यक्रमहरू, जुन जुन कार्यक्रमहरू सामाजिक कार्यक्रमहरू छन्, ती सामाजिक कार्यक्रमहरूलाई चाहे जुनसुकै तालिमहरू होस्, चाहे जुनसुकै चाहिँ तपाईँको अभिमुखीकरण कार्यक्रमहरू होस्, हामीले वडा कार्यालयको आधिकारिक फेसबुक पेजमा हामीले राख्ने गरेका छौँ र वडा कार्यालयको सूचना पार्टीमा पनि टाँस्ने गरेका छौँ। र अब व्यक्तिगत रूपमा ठ्याक्कै संस्थागत रूपमा हामीले फोन गरेर भन्न चाहिँ अलिकति मेन पावरदेखि लिएर सबै कुराको पर्याप्तता हुँदो रहन्छ। कमसेकम सामाजिक सञ्जाल, वडा कार्यालयको सामाजिक आधिकारिक तपाईँको सञ्जाल र वडा तपाईँको फेसबुक पेज र चाहिँ यहीँको चाहिँ सूचना पार्टीमा राखिसकेपछि मलाई लाग्छ वडाभित्रका हरेक गतिविधि वडाले के गर्दैछ भन्ने कुराहरू यहाँहरू सूचित हुनुहुन्छ भन्ने लाग्दछ।
कार्यक्रममा स्थानीय बासिन्दा, नागरिक समाजका प्रतिनिधि र विभिन्न सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो।